This one is for you. View हेरिसक्नुभयो। आफ्नो ज्यानभन्दा अमूल्य केही पनि छैन। यो सबै मैले गरेँ। आर्मी एक्सर्साइज क्या दामी देखिया तर गुराँस। अब आर्मीको ग्रुप पनि कमान्ड हान्छु म होइन। यो गुराँस चाहिँ मेरो उनीको लागि। सो हेलो गाइज, नमस्ते, स्वागत छ सबैजनालाई फेरि पनि मेरो यो नयाँ भ्लगमा। अब आजको भ्लग चाहिँ हामी स्विजरल्यान्ड पार्क जाँदैछौँ। आजको डेस्टिनेसन चाहिँ हाम्रो स्विजरल्यान्ड पार्कसम्म हुनेछ। हल्का सुरुमा चाहिँ लिड गर्न बिर्सेर चाहिँ अब हल्का मिसगाइडेड भएछौँ हामी चाहिँ है। हामी यहाँ रामकोट आइपुगेका छौँ र आज चाहिँ मेरो कमान्डमा चाहिँ हामी सबैजना स्विजरल्यान्ड पार्क जाँदैछौँ। अब यो ग्रुपको कमान्ड चाहिँ अब म माइसेल्फ प्रज्वल लम्साल होइन, यस मैले चाहिँ यो ग्रुप कमान्ड गरेर हामी स्विजरल्यान्ड पार्क जाँदैछौँ। अब आज यो ग्रुप कमान्ड हान्न पाइयो, पछि अब आर्मीको ग्रुप पनि कमान्ड हान्छु म होइन।
सही हो, सही हो, सही हो।
हल्का स्पिड लेभल अप गर्नै पर्छ हामीले चाहिँ। अब यस्तो गऱ्यो भने त अब मै कमान्डर, अब आफैले बिस्तारै चलायो भने चाहिँ बिस्तारै ग्रुप कता कतातिर जान्छ होइन। त्यही भएर अब कमान्डरले चाहिँ जस गति बढाउँदैछ, अब गति बढाएको छ मैले चाहिँ होइन। दामी भ्यू आइरहेछ हाम्रो। अब कमान्डरलाई उछिनेर गएपछि अब के भन्ने भाइ,
मम्मी कमान्डरलाई टप हानिदिरहेको दाइहरूले।
कमान्डरले अब उछिने, अब कमान्डरले नि उछिन्छ होइन। त्यही हो भन्ने कुरो। अहिले चाहिँ कमान्डरले अब हल्का इजाजत दिएर अगाडि अगाडि जाँदै हुनुहुन्छ। हेर्नु त कस्तो दामी आएको। म नि मेरो नि एक्सपोजर यो एक्सिलेटर बढाउने कस्तो दामी भ्यू आएको छ है। कताबाट हो? यताबाट होइन र, यताबाट जस्तो लाग्छ,
यताबाट हो कि जस्तो लाग्यो मलाई नि, यताबाट हो कि?
यताबाट हो जस्तो लाग्छ के। एकचोटि म्यापमा हेरौँ त। होइन त,
ए तेरिका। ए, किन हान्छ अब? कहाँ धुलो उडाउँदै हिँडेको?
होइन, ग्रुप ग्रुपमा जाऊँ, डिस्टेन्स कभर गरेर जाऊँ, डिस्टेन्स।
गुराँसै छैन।
ऊ गुराँस, ऊ त ऊ के ऊ गुराँस, ऊ के चेपे हुँ अगाडि
गयो गयो, म देखेँ देखेँ। ए उतानिर रहेछ।
गुराँस
गुराँस गुराँस गुराँस गुराँस।
गुराँस गुराँस के गुराँस गुराँस गुराँस। ओ बाटो त के हो, बाटो एकदम
त्यही जाँदाखेरि आएको बाटो जानुपर्छ।
म्याप हेरेर त आयो र। अब तल तल लाली गुराँस, यहाँ माथि त पाइन्न कि क्या हो गुराँस। हामी पहिला उसबाट आउने बेला त यो बाटो त आइएको थिएन है।
होइन थियो होला, तर यत्रो धेरै नि भएको जस्तो लाग्दैन। अनि सँगसँग आउँदाखेरि त खै।
ओ धुलो, ओ आमामा, यो बाटो पो हो त। आ दामी,
घट्टे खोला
बरु मेरैबाट खिच्नुपर्ने रहेछ है।
दाइहरू।
हामी चाहिँ अब यहाँ स्विजरल्यान्ड पार्कबाट हल्का स्विजरल्यान्ड पार्क जाने बाटोतिर आइपुगेका छौँ। बाटो चाहिँ एकदम बिग्रेको रहेछ है। कहाँ गएर खै
लाली गुराँस ऊ त्यहाँ बाबु त्यहाँ नजिकै पनि पाइन्छ भने होइन रहेछ।
ऊ उहाँ माथि पनि पाइन्छ क्या उता हो है। ए मेरैलेबाट डिस्टेन्स कभर गर्ने रहेछ हौ धेरै।
कति राम्रो कति राम्रो
हेर्नु न कस्तो दामी क्या।
नजिक नजिक त सबै टिप्छ त्यहाँबाट।
अँ ऊ ऊ ऊ यहाँ ऊ हामी चाहिँ पहिला 10 क्लासमा हुँदाखेरिमा हामी होस्टेल बस्दाखेरिमा स्कुलबाट ल्याउनु भएको थियो होइन। त्यहाँ चाहिँ त्यति बेला चाहिँ एकदम धेरै यादहरू, एकदम धेरै मेमोरिजहरू बसेको थियो है। के आयो स्विजरल्यान्ड पार्क? ल अब भ्यू हेरौँ, भ्यू। ल आमामामा काठमाडौँ भ्यू सबै
Oh my god, what a view!
Dharara पनि देखिरहेछ है। हामीलाई यहाँ पहिला 10मा हुँदा लिएर आएको थियो क्या होस्टेलबाट। ओहो वाप्प गर्मी भयो, मान्छेहरूले गुराँस टिपेर आइरहेका छन्।
आमामामा, मलाई पनि देऊ न एउटा।
यो मन्दिरमा हामीलाई पहिला कहिले भनेपछि होइन 10मा लिएर आएको थियो है। यो मन्दिरको भर्याङ एकदम अब के भनौँ, धेरै यादहरू छ यो मन्दिरहरूमा स्कुलको टाइममा होइन, 10 क्लास हुँदाखेरिमा। अब क्या दामी देखिया तर गुराँस,
दुईटा बोकिरहेको छौ तर खाली छ। मैले ट्रेकिङ गएको देखिरहेको छ र।
क्या दामी देखिया तर। हाम्रो डाक्टर साहबलाई अब केही भन्न चाहनुहुन्छ?
अब यताबाट काठमाडौँ बाटो
आजको भनाइ चाहिँ के छ भन्दा रोडोडेन्ड्रन धेरै पछि देखियो होइन, टिप्यो भने 1000 रुपियाँ जरिमाना।
ऊ फकाउनु गइरहेको जस्तो छ, समी चाहिँ फकाउनु गएको।
त्यसरी है। शीतल पनि छ, गर्मी पनि छ,
अनि
दाइ म एउटा टिप्छु नि ल।
बिट पनि रहेछ यहाँ। अनि एक्सपेक्टेड भन्दा धेरै मान्छे किन रहेछन् भन्दा आज शनिबार रहेछ।
त्यो चाहिँ हामीले बिर्सेको थियौँ।
अलि अरू दिन आयो भए अझै रमाइलो हुन्थ्यो भन्ने सोचिरहेको, तर ठिकै छ, धेरै हाइट त छैन तर रमाइलो रहेछ।
एकदम रमाइलो छ गुराँस त अब के भन्नु होइन, एकदम मिठो छ गुराँस।
रोडोडेन्ड्रन
रोडो गर्ने
रोडोडेन्ड्रन
मैले सेलिब्रेट हुने मन थियो होला।
यहीँ रहेछ काफल। अलि त्यति खाऊ, त्यसपछि अनि बिहान भ्याटा।
बिहान बुलेट बाइक कुद्छ। बुलेट बाइकमा मैले खाएँ होइन, तिमीले खायो।
हामी चाहिँ अब यहाँ मन्दिरबाट झरिसक्यौँ है। अब हामी तल पिकनिक स्पोटमा जाँदैछौँ हजुर। अनि यो भर्याङमा त मेरो त दह्रो एक्सर्साइज छ नि त, अनि पहिला आर्मी एक्सर्साइज। हेर्नुहोस् त दर्शकबिन, यो भर्याङमा मैले लगभग 2 वर्ष अगाडि 10मा हुँदाखेरिमा मेरो आर्मी एक्सर्साइज गरेको थिएँ। यहाँबाट चाहिँ हाम्रो यहाँ पहिला स्कुलको पिकनिक भएको थियो। यो स्कुलको पिकनिक भएको ठाउँ होइन, हाम्रो चाहिँ पहिला यहाँ सुरु भइसक्यो। जता कतै दुर्गेशको आजको पिकनिक अब मैले लिड गरेको भन्ने मात्र रहेछ होइन, सब अनअर्गनाइज तरिकाले आइयो। अब केही हुन्छ नि, नयाँ सामान किन्यो। खासमा मेरो भ्लग किन बिग्रेको भनेको त म हल्का बोल्न नजानेर पो रहेछ होइन, मलाई बोल्नै आउँदैन, त्यही भएर मेरो भ्लग बिग्रिरहेछ। मेरो भ्लग यसो रमाइलो पार्दिनु हेर्दै
अहिले माहौल त रमाइलो छ तर
हल्का भ्लग यसो क्यामेरा ठडाउने मात्र हो, केही बोल्न आउँदैन। अब
एक्स्ट्रा नुन हुँदैन, नुन।
हाम्रो यो पिकनिक टुर अब के भन्ने होइन,
हामी अनप्लान, लास्ट अनप्लान भयो।
अनप्लान एकदमै एकदमै अनअर्गनाइज तरिकाले भयो है।
अर्गनाइजर टिमलाई चाहिँ त्यही भने
सुरुमा त अब ग्रुपको फर्मेसन त लिड हानेको मै मान्छे हो, त्यही पनि अब मैले केही गर्न सकिनँ। अब म चाहिँ यही क्यामेरा ठडाउने यत्तिकै आफ्नो अनुहार देखाउने वा केही छैन है, बोल्न नि आउँदैन
झर्दाखेरि यस्तै झर्नु पर्ने, यस्तै झर्नु।
हो।
के भने
यो चाहिँ हामीले पहिला बच्चामा खाने ऊ भेटेछ है, खोल्नु त। हामीले पहिला यो बच्चामा खाने कुरो पो हो त हौ,
हजुर
बच्चामा धेरै खाइयो यस्तो।
त्यो पछि मोती बल्नेवाला पनि आउँथ्यो त यस्तैमा।
सुब्दार मेजरको पसलबाट अब धेरै खाइयो यो। हौ सुब्दार मेजरको, सुब्दारको पसलबाट धेरै खाइयो यो।
सुब्दार। त्यो बुवाले मलाई कति धेरै कागजको पैसा उ गरेर होइन,
के
कागजको पैसा दिएर अङ्कल मलाई यो दिन्न अरे क्या, राति गयो भने, राति गएर अनि फेरि पैसा बाबु यो त पैसा हो कि भनेपछि अनि फेरि नम्बर त्यो कागजको उयोमा क्या, अनि नम्बर डायल गरेर मम्मी मलाई यहाँ केही पनि दिएन भन्नु थियो क्या।
कसले?
कसले गरे थाहा छ?
कहिले
त्यो सबै मैले गरेँ। आहा कुल भ्लग चाहिँ अब फ्लपै भइहाल्यो मेरो।
यसै भ्युज नआउने, उसै भ्युज नआउने, झन् अब भ्युजै नआउने भयो। लाली गुराँस हाम्रो राष्ट्रिय सम्पत्ति हो, यसको सबैले संरक्षण गरौँ। वन जङ्गल क्षेत्रभित्र भेट्न निषेध छ भने यो जथाभावी फोहोर नगरिदिनु होला। भ्यू टावर रिसोर्ट यो सबै ब्याकग्राउन्डमा देखिसक्नु भयो होला होइन, त्यही हो। बल्ल बल्ल हामीले चाहिँ अब आफ्नो खानेकुराहरू जम्मा गरेर आफ्नो स्थानतिर जाँदैछौँ हामी चाहिँ। अब यति भोक लागिरहेछ नि है, भोकको त कुरै के गर्नु अब। हो यो रुखमा एकजनाको फोटो थियो है, त्यही हो।
बाउ thank you. ल ओके thank you. वाउ आमै कति कमी बाबु।
के छ?
ठिक छ, thank you, I love you too.
I love you.
तर यो मेरो हो नि। मेरो भाइले चाहिँ फाइनल्ली लाली गुराँस टिपेर दिएको छ, धन्यवाद।
खै गुराँस टिपेकोमा कति कमी लाग्यो त? This one is for you. यो गुराँस चाहिँ मेरो उनीको लागि। कसको पर्खाइमा?
प्रमिस यतैबाट आउनु पर्ला।
यतैबाट हो दाइ आउँदै? यहीँबाट। अझै हल्का
सँगै आउनु जाउँदै जाउँ।
यो गुराँसको फुल। यो चाहिँ हामी 3 वर्ष अगाडि, 3 वर्ष चाहिँ टेनमा आउँदाखेरिमा चाहिँ सिचुएसन यस्तै थियो, ठाउँ यस्तै थियो है। यो ठाउँ अब हेरिराख्नु भएको छ भने थाहा छ होला है। त्यहाँ कपालहरू बसिरहेको रहेछन्, डिस्टर्ब गर्न चाहिनँ म चाहिँ। कपालहरू बसिरहेको रहेछन्, हल्का डिस्टर्ब गर्न चाहिनँ म चाहिँ। अब यो गुराँस टिपेर चाहिँ मैले दिललाई दिएँ, यस दिललाई दिएँ नि। अब यो अर्को गुराँस चाहिँ मेरो स्पेसल वानको लागि के भनिदिएको चाहिँ अब
सबैले आफ्नो स्कुटरको चाबी राखेको छ नि।
छ। दाइ स्वागत छ।
Thank you यार, लास्टै गाह्रो रहेछ यार बाटो यार।
हो हामी त अब कसरी, तपाईँ यताबाट आउनुभयो?
यतैबाट
यतैबाट बाटोको कन्डिसन भनिदिनु त यसो।
यस्तै बाटो हो क्या आउने भने, त्यो सजिलो बाटो जो पनि आउँछ।
त्यो त रमाइलो गर्न आउने भनेको त्यस्तै बाटोबाट आउने हो के। चटपटे मेकिङ समोसा ह्यापिङ भने जस्तै होला नि फेरि।
ओ इसेमा त्यो हरियो लचक लचक।
बाबु तिमीलाई चम्चा भएन लौ। यो खायो भने एउटा किटक्याट दिनुपर्छ है।
खै खाएको जल्दी
आमा उसले खाइसक्यो, उसले खाइसक्यो, त्यसले खाएन, उसले
जल्दी जल्दी। हाम्रो चाहिँ अब पिकनिक अन्त्य अन्त्यतिर आउनु लागिपुग्यो हामी चाहिँ होइन। अब हामी चाहिँ कालु पाण्डे डाँडा जान्छौँ, त्यहाँबाट दामी भ्यू हेर्छौँ होइन। अब दाईहरू दिदीहरू नाच्दै हुनुहुन्छ। खासै मलाई बोल्न त आउँदैन, अब आजको भ्लग स्पोइल जस्तै भइसकेको छ, किन भन्दाखेरिमा चाहिँ मलाई बोल्न नआएर होइन, त्यही हो है। अब हाम्रो पिकनिक यहीँ समाप्त हुँदैछ यहाँको चाहिँ। अब हामी कालु पाण्डे डाँडातिर जाँदैछौँ। अब गीत सुन्नु होला।
हो, यस यस, गर गर।
इफेक्ट नै दिन्छ।
बुढालाई त बेला जाला जोबन।
नगर अबेला।
Bye bye.
अब हामी कालु पाण्डे डाँडा जाँदैछौँ। बियर खाएर चाहिँ नफालौँ ल साथीहरू।
ल ल ल,
कसैसँग
ल ल
सबै त ल खै ल। इन्भाइरोमेन्टल प्रोटेक्सन।
भन्छन् अरूले खाएको छुन हुँदैन।
यहाँ चाहिँ एकदम स्पिडिङ हुन्छ होइन, एकदम स्पिडै चलाउँछन् मान्छेहरूले, आफ्नो ज्यान जोखिममा राखेर एकदमै स्पिड चलाउँछन्। त्यस्तो नगर्नु होला, आफ्नो ज्यानभन्दा अमूल्य केही पनि छैन। अब त्यही यो त हो है, हामी यहाँ स्विजरल्यान्ड पार्कबाट चाहिँ कालु पाण्डे डाँडाको लागि जाँदैछौँ। हजुर के स्याक्रिफाइस भयो अरे दाइ?
कपाल
मेरो डाइलग छोड्ने तपाईँ।
लास्ट टेन्सन भयो
अनि जाम, हामी कालु पाण्डे डाँडा आइपुग्यौँ।
अहिले बोकेर हुँदैन।
कालु पाण्डे डाँडा हाम्रो चाहिँ ब्याड लक, कालु पाण्डे डाँडाको गेटै बन्द भइसकेछ, हल्का ढिला भएर होइन, टाइम ढिला भएर 5 बजीदेखि बन्द हुने रहेछ।
यहाँ बस्नु न दाइहरू।
5 बजीभन्दा ढिला आउनु भयो भने छिर्न पाउनुहुन्न। ऊ त्यसो चाबी देख्नुहुन्छ त्यहाँ, 5 बजीभन्दा अगाडि आउनुभयो भने। यहाँबाट हेभेन डाँडा जान्छौँ होला, I guess, थाहा छैन, जे भयो नि अब त्यही हो कुरो, त्यही हो होइन त?
होइन, त्यही होइन।
पानी छ है, कुरा त्यही हो, त्यही हो,
कुरा त्यही हो नि त, त्यही हो, त्यही हो।
हेर नि त्यहाँ दाइ, त्यहाँ हेरेर मासु पोलेको कस्तो मिठो देखिरहेको छ नि लेफ्टमा भने
त्यही हो।
खै
त्यहाँ हेर्न।
के हो, यतैबाट त हो नि हेभेन डाँडा। कता हिँडेको बिजुली बनेर यता हो। ओ my God, खै हेभेन डाँडा त अनि ओह्रालो ओह्रालो पो छ त। बाटो चाहिँ सानै रहेछ, बाटो अब नाम जस्तो बाटो नि त्यस्तै रहेछ हेभेनै है, तर त्यस्तो खासै हेभेन त केही छैन। राइडर केटो मलाई चाहिँ अब हल्का नै ल यो के भ्यू नै यो तुवालो लाएर ए ओभरे। फाइनली हामी आइसकेका छौँ, धेरै कष्ट धेरै ऊपछि। ल आया आया कानै टन्न भयो हो मेरो त। हामी चाहिँ फाइनली हेभेन डाँडामा आइपुग्यौँ। नाम जस्तो ठाउँ पनि त्यस्तै रहेछ हेभेनै।
पिकनिक मनाउनु थाल्यो नि
उसले यस्तो बल यसरी खाँदाखेरि
यहाँ पिकनिक रिक्स लिनुहुन्न, रिक्स लिनुहुन्न।
नारुतोको
रिक्स लिँदा हुन्न नामे त अब हेभेन डाँडामा रिक्स लियो भने त फेरि हेर्नु यो जङ्गल दामी हो क्या, तर हल्का गुराँसको ऊ हुने हो भने चाहिँ
म दौडिन बोक्न नदौडिने मान्छेहरू।
आलु रे कपाल छ 10 पिस भयो।
हेभेन डाँडामा आइयो है। हामी चाहिँ अब एकदमै रमाइलो लागिरहेछ, मान्छे छन्, के गर्नु।
त्यो के हो त्यहाँ रातो बिचमा ठ्याक्क?
गुराँस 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 भन।
माथि आउन
तिम्रो त्यो झिसले गर्दा लड्छ क्या भनेको।
कस्तो डर लाग्यो मलाई।
कोको बोतल हातमा, गिटार बोकी काँधमा, हिँड्दैछु म बाटोमा। I'm walking, I'm walking, I'm walking, I'm walking, I'm walking, I'm walking on the street of Thamel.
कस्तो गोरो देखिएको यार म कालो मान्छेलाई नि।
ए बुढी खाना पकाइहाल।
ओए झन्डै कालो मान्छेलाई यस्तो गोरो देखाउने यार त।
ल आज दाईहरूको पुसअप च्यालेन्ज चलिरह।
हम तो हैं समय, हम तो हैं जमी, हमसे ना कभी। हम तो हैं समय, हम तो हैं जमी, हमसे ना कभी।
जीवन दाई
हम तो हो गए जमा धीरे धीरे था लम्हा, हमसे ना कभी।
ल मैले कसै कसैमा चाहिँ भ्यू चाहिँ देखिरहेको छु।
हम तो हो गए जमा धीरे धीरे था लम्हा, हमसे ना कभी।
दाइले जित्नु भयो।
ल आजको अन्त्य,
जस्तो भयो कि
आजको लास्ट डे होइन त?
अब त लास्टै हो।
अब त लास्ट डे हो ट्रेकिङसम्मको, मेरो नि लास्ट डे हो आजदेखि त।
आज लास्ट।
अब यो भ्यूलाई चाहिँ हामी बाई बाई गर्न लाग्दैछौँ। अब हाम्रो यहीँबाट अन्त्य हुँदैछ। अब यति राम्रो ठाउँमा आएर पनि अब comment, like, comment, share, subscribe केही गरिदिनु भएन भने त अब के छ र होइन।
जस भ्यू हेरिसक्नुभयो। अब लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। धन्यवाद। भ्यू छोडेर जान मन लागेको छैन। अब भिडियो यहीँसम्म नै हो। यदि मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला।
ला मन पर्दैन भने डिसलाइक गर्नु ओपनली होइन।
त्यही हो, मन पर्दैन डिसलाइक गर्नु, केही छैन। अब आजको भ्लग त्यस्तै बाङ्गो टिङ्गो तलमाथि दायाँ बायाँ सबै भएछ। अब त्यही भएर यदि मन पर्दैन भने चाहिँ डिसलाइक हानिहाल्नु, मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिहाल्नु।
मलाई निकालिदिनु होइन, यो छुच्चे दाईको नगरिदिनु।
के अरे
दाइले मलाई आफ्नो भ्लगबाट निकाला गरिदिनु भयो।
के छ तै?
ठिकै छ यार।
अब आज अन्तिम हाम्रो चाहिँ हाम्रो अन्तिमै होला मेरो चाहिँ।
आज अन्तिम भेट, अन्तिम भेट हो कि हो
होइन है।
एक्जामभन्दा अगाडि मेरो अन्तिमै हो।
त्यसपछि भेट्नुपर्छ।
त्यसपछि टुर रे ए खासमा यो ठाउँ आउनुपर्ने हो कि हामी चाहिँ।
आज यो ठाउँ चाहिँ धेरै रमाइलो रहेछ कि अघि है। फर्स्टमा यो ठाउँमा आयो नि त।
खासमा स्विजरल्यान्ड पार्क जानुको सट्टा हामी यता आउनुपर्ने, तर केही छैन, रमाइलो भयो एकदम।
हम तोड़ गए जब तुम झुके, तब से तुम नजर में आ रुके। हम तो हो गए जमा धीरे धीरे था लम्हा, अब तो होना है वही जो बनाए जाना। हम तो हो गए जमा धीरे धीरे था लम्हा, अब तो होना है वही जो बनाए जाना। हम तोड़ गए, उड़ गए, उड़ गए।